हो दाजु बहिनी जाँदैछौँ र बहिनीको पैसाले आज मिठाई खाने म। र बाई the way तपाईँहरूले हाम्रो तिमीहरू कहाँको सोध्नुहुन्छ है, हाम्रो बजार पर्छ रङ्गली है त। जाउँ, ए यसले हेर्नुपर्छ, हेरिबस्नुपर्छ। रङ्गली पर्छ र हाम्रो गाउँको नाम हो भन चाङ्गेलाखा है।
चाङ्गेलाखा।
पुरै नोइस आएर यहाँदेखिको खोलाको भन किन्नु चाहिँ बहिनीले आइसक्रिम किनिदियो होइन, तर मेहनत अस्ति हामीले त्यत्रो मेहनत गरेको चाहिँ यत्तिको भएको छ है त। सिमी देख्न सक्नुहुन्छ हजुरले, ड्याङ कत्रो कत्रो थियो तर अहिले मसिनो मसिनो भएको छ पानी बेसी परेको कारणले गर्दा है। हेर्नु नि यो। सो वेल आज भने पनि लटरमा सुकाइरहनु भएको छ मैले देख्न सक्नुहुन्छ हजुरहरूले। गरम भएर बिजोग भएको अवस्था छ नि त। पानी छ तिमीहरूको? सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। अलमोस्ट 2-3 दिन भयो राम्ररी भ्लग अपलोड नगरेको है, मतलब अपलोडै नगरेको भनौँ है मैले। र फिलहाल भनेपछि यहाँ मोही पार्ने काम पो हुँदैछ है। अब यहाँ मोही पारिन्छ, घिउ बनाइन्छ हो, घिउ खाइन्छ, अलिक मोटिन्छ भन्नु त होला नि है। मैले अघि पनि भनिरहेको थिएँ 2-3 दिन भयो भ्लग अपलोड नगरेको है। भ्लग थियो एडिट गर्नु मौकै पाएको छैन, यताउता कुदेको कुदेको छु म पनि है। हिजो पनि म सिङताम बाघे खोलापट्टि गएको थिएँ, अलिकति मेरो काम थियो है। र आज भनेपछि दिनभरिको भ्लग हुन्छ, एन्डसम्म हेर्न नभुल्नु होला है। र हाम्रो यहाँ कुखुराको खोर बनिँदैछ गाइस, यहीँ मुनि बन्दैछ है। अब यो अहिले बनिँदैछ, देख्न सक्नुहुन्छ हजुरले है। यो अहिले यहाँ बनिरहेछ। अलमोस्ट यो हाम्रो अब बेसी राख्दैन हामी, यो अलमोस्ट 6 मन्थ जति राख्छौँ होला है, 6-7 महिना कति राख्छौँ, यो विन्टरभरि राख्छौँ होला। त्यहाँदेखि यो भत्काउनु पर्ने हुन्छ, घरको वरिपरि बेसी राख्नुहुँदैन है। फिलहाल भने चाहिँ सेकेन्ड टर्न चिया पिँदैछ। यहाँ छ फर्सीको गट्टा, हाम्रोमा फलेको अरे, म थिइनँ नि त हिजो दिनभरि घरमा। र यहाँ भने धुप हालिसकेको छु मैले भने देख्न सक्नुहुन्छ हजुरले। मतलब घिउ मोही पारेको नि त है, मोही पारेपछि घिउ निस्किन्छ, घिउको चाहिँ धुप हाल्नुपर्ने हुन्छ हामीले है, गोठको देवी देवताहरू सम्झेर। त्यही हो, हाम्रो गाउँमा पर पहिरो आएको छ, हाम्रो माथि सञ्जय दादाको गाडीलाई हिजो लागेछ हो। थार थियो नयाँ थार, थारमा लागेछ। म त घरमा थिइनँ पनि, म त बेलुका 8:30तिर आइपुगेको, बिजोग भएछ। 500 रुपियाँ दिनु? कति रुपियाँ? कति रुपियाँ? 500 रुपियाँ माग्छ गाइस, बिहान बिहानै हो।
पेपरै 60वटा किन्नुपर्छ।
100 रुपियाँ छ यसमा हेर्नु त छ। र त्यो गाइस बिहान बिहानै पैसा लगेको अवस्था हो। काम बाटो बन्द भयो, तपाईँले कम्ती चारो दिएर भन्नु ल। अब एक महिना बाटो बन्द हुन्छ भन्नु नि, अब एक महिना जस्तो बन्द हुन्छ नि हाम्रो बाटो, गाउँको बाटो। त्यसो पनि यस्तो रफ रोड थियो, यस्तो अफ रोड बाटो, यस्तो खत्तम बाटो हाम्रो गाउँको होइन, त्यो माथि पहिरो गएछ। अब त बन्द होला सायद। Bye bye. राम्रो भन्दा चाम्रो सुन्नु हुँदैन केटाकेटी। ल जा छिटो, पुरा पानी छ बहिनी, नजा नजा नजा, ग्राउन्डमा पुरा पानी छ, कस्तो लाग्दो पानी छ। मेरो जुत्ता तलै भिजेको। दिदी गयो, अरू बेला रिस उठिहाल्यो है। यता हेर भाइ, हँ दिदी गयो रस्टी, तँलाई नबानी पनि भएको छैन। छिर्के पहिले अन्डा पारेर त्यसले पटास अन्डा पारिस्। हाम्रोमा चाहिँ अलिकति ढिलो देखिएछ, के भन्दाखेरि कालुङ्गे च्याउ हेर्नु नि यस्तो। त्यो त मैले तपाईँलाई भनेको थिएँ नि त्यहाँ, कहिले हिजो हेरेको? मैले हिजो भनेको जग्गा हो, मैले भनेको जग्गामा हो। अरूको घरमा के कस्तो हुन्छ बिरालो याद छैन, हाम्रो घरमा यस्तो छ हेर्नु नि हालत, बिरालोको हालत। सुताइ हेर्नु नि सुताइ। शेरबहादुर, औ शेरबहादुर, आमामामाम शेरबहादुर ओइ उठ, आमामाम अझै बनी बनी सुतेको हेर्नु नि। र त्यो फिलहाल जाँदैछु म घाँस काट्नको लागि है। पानी सिमसिम पर्न थालिसकेको छ र हाम्रो गाउँमा धेरै कुरा बिगारेको छ। हिजो खतरा पानी आएछ है, म त थिइनँ पनि। हाम्रो गाउँमा चाहिँ हाम्रो गाउँको रोड टोटली कट अफ भएको छ, प्लस त्यो पनि यस्तो खतम रोड थियो झन् त्यो पहिरो आएर चाहिँ त्यो पनि लगेछ हो। अन्त हाम्रो माथि सञ्जय दादाको गाडी बिगारेछ, थार नयाँ थार थियो, थारमा पनि लागेछ। पर सुनभट्टीमा फेरि गाई पहिरो आएर गाई मारेछ हो, पुरा बिगारेको छ है त। पानी बेसी परेर पनि खतरनाक पानी आएको थियो अरे, म त थिइनँ नि त घरमा। सो वेल आज भने पनि लटरमा सुकाइरहनु भएको छ मैले देख्न सक्नुहुन्छ हजुरहरूले। र फिलहाल भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ है। र आज भने म अलिक लेट आएँ घाँसदेखि, घाँस लिएर।
आजको सब्जी यहाँ छ है, फर्सी, मोही अनि अचार छ है त। ए घिउ नदेखाउने हो। अब चाहिँ खाना लागि रेडी हुँदैछौँ है त हामी सबैजना। र अर्को सब्जी चाहिँ हाम्रो यहाँ छ है त, मुन्टा र टुसा देख्न सक्नुहुन्छ हजुरले। म तपाईँहरूलाई कुखुराको हालत देखाउँछु है त। एकताल कुखुराको घर जानु पऱ्यो भनेको है। यस्तो डरलाग्दो घाम लागिरहेको छ नि, यस्तो अहिले त घाम लागिरहेछ होइन, भरे पानी पर्छ फेरि हो, एक डरलाग्दो परिदिन्छ है। हेर्नु नि, गरम भएर बिजोग भएको अवस्था छ नि त। पानी छ तिमीहरूको? कम्ती कम्ती रहेछ है, बाक्लो देख्न थाल्यो है। यिनीहरूलाई अब तल्लो खोरमा सार्नुपर्ने हुन्छ। हेलो हेलो, यस्तै छ। अब गएर खानासाना खाइहाल्नुपर्छ है त। आज पनि काम बहुत छ, चारो बोक्नुपर्ने छ, चारो अजाकोमै छ हो, त्यो चाहिँ जसरी पनि सकिहाल्नुपर्ने छ आज नै। खानासाना खाएर म आइसकेको छु हाम्रो अजाकोमा है। एकछिन रेस्ट गरिवरी आएको छु है। किन आएको छु भन्दा फेरि मेन कुरा चाहिँ अब यहाँ चारो बोक्नुपर्ने छ हो। यो चाहिँ अजाको घर हो, अजाको घरको यहाँ राखेको छु नि त। अजाको डगी आउँदैछ भाइ, यसको नाम भाइ है। अब चारो बोक्नुपर्ने हुन्छ कि। ओ बदमासे। र यहाँ भने चाहिँ बाबाले बनाउँदैछ गाइस खोर है, एक्लै बनाउँदैछ। र खेताला खोजेको पनि पाएन है। हाम्रो माथि साथी थियो, साथीको चाहिँ हात काटिरहेको छ अरे। र प्लस मलाई खासै आइडिया पनि छैन नि त यहाँ के के गर्नुपर्ने भनेर होइन। र अब एक्लै बनाउँदैछ। यहाँ चाहिँ अस्ति पनि भनिसकेको छु मसिन चलाइराख्ने बनाउनु भएको भनेर। र त्यो चारो बोक्दैछु म भने। आज हिजो पनि खतरा पानी परेको थियो अरे यहाँ चाहिँ, म चाहिँ थिइनँ घरमा हिजो भने। हेर्नु नि आज पनि पानी खतरै पर्ला जस्तो छ, पर पुरा बिगार गरेको छ। मैले बिहान पनि भनिरहेको थिएँ होइन, अलिक कम्ती नै आओस् भनेको, पानी बेसी नआओस् भनेको है। बेसी आयो भने पनि राम्रो होइन, किन भन्दाखेरि यो हिली एरियामा चाहिँ पहिरो जाने सम्भावना बेसी हुन्छ नि त पानी बेसी पऱ्यो भने। अब किन भन्दाखेरि नालीको सिस्टम, ड्रेनेज सिस्टम राम्रो हुँदैन झन् होइन हाम्रो गाउँघरतिर। हुन त खोल्चाहरू हुन्छ तर पनि कतिपय नालीहरू राम्रो हुँदैन। ड्रेनेज सिस्टम राम्रो भयो भने त खासै केही बिगार्ने कुरा आउँदैन नि त। तर त्यो पानी बेसी पर्दा एकैठाउँ पानी जम्यो भने त्यहीबाट हो के पहिरो जाने। आम्मा पसिना पसिना भएर होला, मेरो केस पनि बाङबुङ भएर होला, तर केही छैन, यस्तै हुन्छ काम गर्दा फेरि। र फिलहाल भने चाहिँ घाम पानी घाम पानी भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। पानी परिरहेको छ, घाम पनि लागिरहेको छ हो। र मम्मी भने जानुभएको छ माथि बडीहरूकोमा, सायद कान्छी बडीहरूकोतिर जानुभएको होला है। र अब भने चाहिँ म लागेको एकछिन भने बजार है। किन बजार ल हो, भेषको यो नै उक्केछ, पी थियो पी नै उक्केछ। र केही नगएको भन्दाखेरि चाहिँ मेन चाहिँ मेरो कुखुरा, मेन चाहिँ कुखुरा दोकान निस्किनु पर्ने छ है। कुखुरा अस्ति दिएको थिएँ नि त, अलिकति पेमेन्ट पाउनु पर्ने थियो, त्यही पेमेन्टको लागि गएको। अब हेरौँ आज पाउँछ कि पाउँदैन। र फिलहाल भने चाहिँ म आइसकेको छु रोड। र हाम्रो एरियादेखि चाहिँ गाइस होइन अलमोस्ट 30 किलोमिटर मात्रै लाग्छ है जुलुक पुग्न चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसै कारण चाहिँ अब विन्टरमा माथि माथि हिउँ पर्दाखेरि चाहिँ एकदमै चिसो हुन्छ है त हाम्रोतिर चाहिँ। गरममा पनि धेरै गरम हुन्छ फेरि हाम्रोमा चाहिँ। उफ, यही हो बजार जाने बाटो। अब 1 किलोमिटर होला सायद है, अलिक छैन 1 किलोमिटर चाहिँ। सो फिलहाल भने चाहिँ म आइसकेको छु बजार। बजार यता हो है, बजार चाहिँ रङ्गली पर्यो। तर यहाँ चाहिँ पहिरो गएको, तर त्यो खासै जङ्गलले गर्दा नदेख्दो रहेछ कि। I love ए नमस्ते रङ्गली लेखेको जग्गा यो हो। बजार चाहिँ यतापट्टि छ है त हाम्रो। सो वेल गाइस, हाम्रो रङ्गली खोला यहाँ छ। म चाहिँ बजार गएको थिएँ, तर बहिनी भेटेँ हो, दाजु बहिनी जाँदैछौँ। र बहिनीको पैसाले आज मिठाई खाने म। र बाई the way तपाईँहरूले हाम्रो तिमीहरू कहाँको सोध्नुहुन्छ है, हाम्रो बजार पर्छ रङ्गली है त। जाउँ। ए यसले हेर्नुपर्छ, हेरिबस्नुपर्छ। रङ्गली पर्छ र हाम्रो गाउँको नाम हो भन चाङ्गेलाखा है।
चाङ्गेलाखा।
पुरै नोइस आयो होला यहाँदेखिको खोलाको।
चाङ्गेलाखा होइन, छाङ्गेलाखा भन्दैछ।
चाङ्गेलाखा भन। किन्नु चाहिँ बहिनीले आइसक्रिम किनिदियो होइन, तर सधैँ आइसक्रिम गुलियो हुन्थ्यो, अमिलो किनिदियो त, किन अमिलो भयो?
जलजिरा फ्लेभरको।
जलजिरा फ्लेभरको?
अन्त।
त्यही भएर। अब भने हामी घर जाँदैछौँ गाइस। अलमोस्ट अब 1 किलोमिटर 1.5 किलोमिटर हिँड्नुपर्ने हुन्छ हामी यहाँदेखि घर पुग्नको लागि। बाटो यही हो, अब जाने हो, घर पुगेर भ्लग गर्छु अब है। वेल यहाँ चाहिँ छ हाम्रो गौ माताहरू होइन। अब भने म लाग्दैछु अस्ति हामीले सिमी रोपेको जग्गामा।
र कतिपयले कमेन्ट गर्नुभएको थियो है, भाइ अस्ति रोपेको सिमी उम्रियो भन्दै थियो है त, उम्रेको छ पानीले बिगाएन भनेर सोध्नुहुँदै थियो कतिपयले। पानी त अब यति बेसी परेको छ हाम्रोमा है, के भन्नु। थाङ्रा लाउनु भएको छ, मम्मीले लाउनु भएको छ है, मैले एउटा केही पनि गरिनँ, म कुदेको कुदेको छु नि त। त्यसै कारण मैले भ्लग पनि अपलोड गरेको छुइनँ, भ्लग पनि गरेको छुइनँ राम्ररी हो, यति बेसी कुदिरहेको छु। र हाम्रो मेहनत अस्ति हामीले त्यत्रो मेहनत गरेको चाहिँ यत्तिको भएको छ है त। सिमी देख्न सक्नुहुन्छ हजुरले, ड्याङ कत्रो कत्रो थियो तर अहिले मसिनो मसिनो भएको छ पानी बेसी परेको कारणले गर्दा है। हेर्नु नि, ऊ परदेखि यहाँसम्म उम्रेको छ। ए ऊ माथि अलिअलि थाङ्रा लाउनु पर्ने रहेछ है, एक दुईवटा जग्गा यहाँ एक दुईवटा थाङ्रा छ, त्यो लगाइदिइराख्नुपर्छ होला हौ, त्यो पनि पुग्दैन जस्तो छ है, थाङ्रा लगाइदिउँ है त।
यता खोजिरा उता खोजिरा छु त्यो मायाको अर्थ पर्ख पर्ख।
र सिमीको थाङ्रा भने चाहिँ अलिकति पुगेन, त्यसै कारण फेरि लाँदैछु। र बाई the way मैले हिजो पनि अलिकति भ्लग गरेको छु है बिहानखेरि, त्यो हेर्नु होला है त। मैले सिमीको थाङ्रा लाउन्जेल हिजो पनि खासमा मैले भ्लग स्टार्ट चाहिँ गरेको थिएँ, तर राम्ररी दिउँसो बनाउनु पाएन, एन्डिङ गर्नु पाएन है। मलाई ढुक्कै भन्थ्यो अजाले, मलाई ढुक्कै भन्थ्यो कम्ती बोक्यो भनेर होइन। चारो आएको छ कि आजको काम के भन्नु, बिहानको काम हेर्नु नि पानी पर्ला जस्तो भइरहेछ कि, पानीले भिज्यो भने चाहिँ चारो सबै ढुँडी पलाउँछ, बिग्रिन्छ, खाँदैन। है थाकेँ। काका कहाँ हिँड्नुभयो? ड्युटी? नयाँ घर, नयाँ घरको मालिक फेरि हाम्रो हो, नयाँ घरको मालिक भनेर लास्टमा। फाइनली चारो बोकिसकेको छु। चारो चाहिँ मैले यता मालिक यता हुनुहुन्छ, अजाको घरमा राखेको छु हो, त्यो चाहिँ देखाउन पाइनँ, त्यो चाहिँ पर छ। र च्याक्सहरू आइसकेको छ हाम्रो घरको लागि मगरा है। हामीले यो प्लास्टिक लगाएको छ नि त, देख्न सक्नुहुन्छ हजुरले, यो प्लास्टिक फेर्नको लागि मगरा आइसकेको छ। तर मेन कुरा यो मगराको काँटी ल्याउनु बिर्सेछु हो। काँटी काँटी वासर के के ल्याउनुपर्छ है।
धिप्री टाँटी के अरे धिप्री टाँटी वासर पनि ल्याउनु पर्छ, वासर पनि।
र यो प्लाइ ल्याएको छु, यो प्लाइ चाहिँ बेडको लागि ल्याएको।
नभए वासर बेगरको त हुँदैन।
चारो अजाकोमै छ। अनुहार हेर्नु पसिनाले गरम गरम भएको अवस्था अहिले भने। सोलगैस बाँसको टुसा आइसकेको छ, हुन्छ बाँसको टुसा अझ लानु नि। सोलगैस बुढीलाई चिया ल्याइदिनु पर्ने अरे, चिया मागे मागे मैले आलो ल्याइदिएको छु चिया पनि, कति बेसी छ।
खै ढोक्नुहोस्, ढोक्नुपर्छ।
चुप्लक चुप्लक खा, के गरेको त्यो? त्यो लेखेको भएन है, त्यो लेखेको भएन, क्यान्सल। क्लास 10 1010 के भयो?
चिनीको चिया।
अनि चिनीको चिया खाँदैनस् त? ए चिनीको चिया खान्छ यसले, क्या गफ दिन्छ।
मम्मीलाई सोध्नु न, म नुनको सादा चिया खानु थालेको एक महिना हुन आँटिसक्यो।
कान पुरा बज्यो गाइस, कान के भयो भयो आज सादा चिया खान्छ अरे।
सादा चिया खाएको। म सधैँ सादा चिया खान्छु, मम्मीले मलाई खालि सादा चिया दिनुहुन्छ है।
म होसमै छु नि, ए होसमै रहेछु। अचम्म नगरे सरी नपरे, म पनि नुनको चिया खान्छु।
मम्मीलाई सोध्नु न,
ए उसले चाहिँ अहिले खाँदैन कि।
म सादा चिया खान्छु ल।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज छ हाम्रोमा चाम्रे माम विथ चटनी र यो चाहिँ हो सबै बिहानको सब्जी है त, बिहान देखाएको नि मैले भने। र त्यही हो आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.